निश्चय पनि तालिम हाम्रो जीवनको निम्ति एकदमै अति आवश्यक छ, किन भन्दाखेरि यो सिपको लागि पनि महत्त्वपूर्ण छ। अहिलेको समयमा जोसँग सिप छ ऊ व्यस्त भइरहेको हामीले देखेका छौँ अथवा उसले जागिर खाइरहेको हामीले देखेका छौँ भने जोसँग सिप छैन, जोसँग उद्यमशीलता छैन, ऊ एक्लै घरमा बसिरहेको रहनु परेको स्थिति भएको हुनाले हामीले युवाहरूलाई, हामीले विद्यार्थीहरूलाई, हामीले महिलाहरूलाई पनि एउटा न एउटा सिपबाट हामीले उहाँहरूलाई दक्षता हासिल गराउनुपर्छ भन्ने हिसाबले यो कार्यक्रमलाई अगाडि बढाएको छ। यहाँहरू आउनुभयो, निश्चित रूपमा यो खुसीको कुरा हो। हामीले यो उद्यमशीलताबाट नै अहिले विभिन्न देशहरू अगाडि बढेको हामीले देखेका छौँ। उद्यमशीलता कार्यक्रमबाट नै रोजगारी सिर्जना हुने, त्यस्तै उद्यमशील व्यक्तिहरूबाट नै समाजमा रहेका विभिन्न हेर्ने बेलामा त्यो काम नलागेको वस्तु जस्तो देखिन्छ, तर त्यसैलाई नै प्रयोग गरेर विभिन्न सामानहरू उत्पादन गरिरहेको हामीले देखेका छौँ। त्यसकारण तपाईँहरूले पनि विभिन्न जुन तालिम लिनुहुनेछ यसलाई व्यवहारमा लागू हुनेछ भन्ने मैले विश्वास लिएको छु। हुन त अहिलेसम्मको हाम्रो अध्ययन अनुसार धेरै भक्तपुर नगरपालिकाले हामीले तालिम दिएका छौँ भने धेरैले अथवा यसलाई प्रयोग नगरेको पनि हामीले देखेका छौँ। तपाईँहरूले यसलाई प्रयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अहिले अस्ति एउटा कार्यक्रममा म गएको थिएँ, भक्तपुर नगरपालिका वडा नम्बर 2 को इटापाकेमा, त्यहाँ एउटा डोको रिसाइक्लिङ भन्ने त्यहाँ एउटा अफिस छ। त्यहाँ के गरेको रहेछ भन्दाखेरि जुन अहिले हामी यो फोहोर हामी अथवा हामी अब काम लाग्दैन हामीले फाल्छौँ, त्यही फोहोर सङ्कलन गरेर त्यहाँ चाहिँ छुट्याएर उहाँहरूले त्यसैलाई विभिन्न कम्पनीहरूमा पठाएर त्यहाँ नाफा लिइरहेको अथवा त्यसरी गरिरहेको हामीले देखेका छौँ। त्यसैले हामी युवाहरूले पनि हाम्रो यो समाजलाई राम्रो बनाउनको निम्ति, हाम्रो यो वातावरणलाई अझ व्यवस्थित बनाउनको निम्ति कसरी हामीले भूमिका खेल्न सकिन्छ त्यो सोच्न आवश्यक छ। मलाई लाग्छ नेपाल मजदुर किसान पार्टीले हामीलाई सिकाएकै भनेको हामी सम्पूर्ण मिलेर यो समाजलाई राम्रो बनाउनुपर्छ। हामीले आफ्नो लागि होइन, देशको लागि, समाजको निम्ति, आफ्नो टोलको निम्ति काम गर्नुपर्छ भनेर जुन सिकाएको छ त्यही अनुसार हामी मिलेर हामी अगाडि बढ्न सक्यौँ भने निश्चय पनि हाम्रो ठाउँ अझ सफा हुनेछ, अझ सुन्दर हुनेछ। भक्तपुरको विषयमा जुन अहिले प्रचार भइरहेको छ त्योभन्दा पनि अझ व्यापक हुनेछ भन्ने मैले विश्वास लिएको छु।
सर्वप्रथम त मेडपा भनेको लघु उद्यम विकासका लागि, के अरे गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम भन्ने हो। पहिला चाहिँ यसको मोडेल अलिकति फरक थियो। यो मेडेप भनेको एउटा प्रोजेक्टको हिसाबले मात्रै लागू भइराखेको थियो र नेपालका केही मात्रै दुई तिनवटा जिल्लामा, सायद तिनवटा जिल्लाबाट सुरु भएको हो। केही जिल्लामा मेडेप भनेर लागू हुन्थ्यो, त्यो एउटा प्रोजेक्टको रूपमा लागू भएको थियो उद्योग मन्त्रालय अन्तर्गत। पछि चाहिँ यसलाई नेपाल सरकारले औन गर्यो। भन्नुको मतलब नेपाल सरकारले यो कार्यक्रम चाहिँ राम्रो रहेछ, यो कार्यक्रमबाट हामीले उद्यमी बनाउन सकिन्छ। मैले यहाँनिर धेरै पटक उद्यमी भनिराखेको छु, कुनै तालिमको सिपमूलक कुराहरूको गरिराखेको छैन, उद्यमी भनिराखेको छु। उद्यमी किन भन्ने भन्ने कुरा अहिले म बुझाउँला। त्यो चाहिँ उद्यमी बनाउन सकिन्छ भन्ने कुरा नेपाल सरकारले अनुभव गरेपछि, फिल गरेपछि त्यसलाई चाहिँ नेपाल सरकारले आफै सञ्चालन गर्ने निर्णय गर्यो र त्यसमा चाहिँ पहिला केही बाहिरको पैसा पनि थियो, नेपाल सरकारलाई प्राप्त हुने अनुदान बापतको रकम, र नेपाल सरकारले आफूले पैसा रकम लगानी गरेर यसमा यो कार्यक्रम सञ्चालन गरिराखेको थियो। अब पछि यसमा बढ्दै गएपछि नेपाल सरकारले सम्पूर्ण स्थानीय सरकारहरू मार्फत यो कार्यक्रम सञ्चालन गर्ने अवधारणामा अघि सार्यो र हाम्रो नगरपालिकाको आफ्नो बजेट, तपाईँहरूले पैसा तिर्नुभएको, तिरो तिर्नुभएको, सम्पत्ति कर तिर्नुभएको पैसा र नेपाल सरकारको पैसा सँगसँगै राखेर अब तपाईँहरूलाई चाहिँ उद्यमी बनाउने भन्नुको मतलब तपाईँहरूलाई घर परिवारमा केही आम्दानी गर्ने स्रोत, आम्दानी गर्ने अवस्था आर्जन गर्ने अवस्थामा पुर्याउनको लागि यो कार्यक्रम सञ्चालन भएको छ। र भक्तपुर नगरपालिकाले गत सालदेखिबाट यो कार्यक्रमलाई अपनत्व गरेको छ, ग्रहण गरेको छ र यो तपाईँहरू अहिले दोस्रो ब्याचमा हुनुहुन्छ। मेडपा भनेको यति मात्रै कुरा बुझ्दा हुन्छ र तपाईँहरू चाहिँ अरू तालिमहरू लिँदा र यो मेडपाको तालिम लिँदा अथवा मेडपाबाट उद्यमी बन्दा के फाइदा छ, के ठिक छ, के बेठिक छ भन्ने कुरा पनि तपाईँहरूलाई लागिराखेको हुनसक्छ। किनकि भक्तपुर नगरपालिकाले धेरै पहिलादेखि धेरै किसिमका सिपमूलक तालिमहरू प्रदान गरिराखेको छ र कतिपय तालिमहरू त सिपमूलक तालिमहरू प्रदान गरेका हाम्रा प्रोडक्टहरूले फेरि अहिले आफै प्रशिक्षक भएर तालिम दिन सक्ने अवस्थामा पनि पुगिसक्नु भएको छ। यो एकदमै हाम्रो लागि, भक्तपुर नगरपालिकाको लागि एउटा गौरवको विषय हो। तर त्यो तालिम हुँदाहुँदै किन भक्तपुर नगरपालिकाले यसलाई अपनत्व ग्रहण गर्यो, किन चाहिँ आउनु गरे भन्ने कुरा महत्त्वपूर्ण हुनसक्छ। यो एउटा मेडपा कार्यक्रम एउटा कम्प्लिट प्याकेज हो। मैले यहाँनिर कम्प्लिट प्याकेज भन्दाखेरि के भन्यो भन्दाखेरि यसमा सुरु नै तपाईँहरू अहिले सिपमूलक तालिम लिन थाल्नुभएकै छैन। अब तपाईँहरूलाई कसरी सुरु गर्ने व्यवसाय, यो SIIB भनेको start and improve your business भन्ने यसको फुल फर्म। स्टार्ट कसरी गर्ने त व्यवसाय र त्यसलाई चाहिँ अझै सुधार कसरी गर्ने, स्टार्ट गर्दाखेरि के के कुरामा ध्यान पुऱ्याउनुपर्छ, के के कुरा चाहिँ जोखिम हुन सक्छन्, के के कुरा सम्भावना हुन सक्छन्, बजार कसरी पत्ता लगाउने, बजारमा कसरी बढी मूल्य लिने, यी कुराहरू चाहिँ यो SIIB तालिमले तपाईँलाई स्पष्ट ज्ञान दिन्छ। यसमा चाहिँ विभिन्न किसिमका प्र्याक्टिकल पनि गराउनुहुन्छ। म त त्यति बेला म उद्योग मन्त्रालय अन्तर्गतै काम गर्थेँ। मैले यो होटल चौतारीमा 7 दिन बसेर SIIB तालिम लिएर हामी प्र्याक्टिकल पनि गरेका थियौँ। मैले प्रशिक्षक रूपमा त्यो चाहिँ टट तालिम लिँदाखेरि प्र्याक्टिकल गरेको थिएँ, त्यसमा प्र्याक्टिकल पनि गराएको थिएँ। त्यस्तै अहिले के छ, प्र्याक्टिकल सहित तपाईँहरू खेल खेलेर यसबाट तालिम लिनुहुन्छ। त्यो तालिम सँगसँगै सिपमूलक तालिमको एउटा प्याकेज छँदैछ। त्यसपछि तपाईँहरू चाहिँ बजार कसरी गर्ने, ऋण कसरी लिने, कुन कुन ठाउँबाट कसरी ऋण प्राप्त गर्न सकिन्छ र अन्तिममा तपाईँलाई यो तपाईँले सिकेको सिपलाई व्यवहारमा उतार्नको लागि तपाईँहरूलाई चाहिँ प्रविधि हस्तान्तरण। प्रविधि हस्तान्तरण भन्नुको मतलब मेसिनहरूको कुराहरू। तपाईँलाई यो काम गर्नको लागि केही न केही मेसिन चाहिन्छ। जस्तो सामान्य कुरा भनौँ, एउटा बेकरी तालिम लिनुभयो भने बेकरी बनाउनुको लागि एउटा मेसिन चाहिन्छ। त्यस्तै गरी अब सिलाइ कटाइ तालिम लिनुभयो भने त्यहाँ पनि मेसिन चाहिन्छ। यस्तै लगायत हरेक चिजलाई हामीले हातले मात्रै सबै कुरा सम्पन्न गर्न सक्दैनौँ। त्यहाँनिर केही न केही फरक इन्स्ट्रुमेन्टहरू चाहिन्छ। ती इन्स्ट्रुमेन्टहरूलाई पनि केही रकम नगरपालिकामा आएको पैसा, हाम्रो नगरपालिकाको पैसाले र केही रकम चाहिँ तपाईँले समेत कन्ट्रिब्युसन गरेर तपाईँलाई नै दिने गरेर तपाईँले नै सञ्चालन गर्ने गरेर प्रविधि हस्तान्तरण गर्छौँ। त्यति मात्रै गर्दैनौँ, त्यसपछि अर्को वर्ष फेरि फलोअप गर्छौँ। तपाईँले तालिम लिने गरेको, सिप सिकेको, उद्यमी बनेकोबाट तपाईँले काम गर्न सक्नुभएको छ कि छैन, तपाईँहरूले त्यसले कतिको गरिराखेको छ, हेल्प गरिराखेको छ आफ्नो व्यवसाय सञ्चालन गर्नका लागि, यी कुराहरू अध्ययन गरेर फेरि त्यसलाई चाहिँ अगाडि बढाउने एडभान्स तालिम दिने कि अथवा तपाईँहरूले के कारणले तपाईँले व्यवसाय सञ्चालन गर्न सक्नु भएन अथवा उद्यमी बन्न सक्नु भएन, त्यो कारण पहिचान गरेर तपाईँलाई फेरि जुन कारणले तपाईँहरू अगाडि बढ्न सक्नु भएन त्यसमा हिट गरेर तपाईँलाई उद्यमी बनाउने हाम्रो लक्ष्य हुन्छ। भन्नुको मतलब यहाँनिर तपाईँलाई एउटा सामान्य यो आजको यो तालिम दिएर 8 दिनको एउटा SII तालिम दिएर त्यसपछि फेरि सिपमूलक तालिम दिएर हामी छोड्नेवाला छैनौँ। अब तपाईँहरूलाई हामीले गर्ने भनेको तपाईँले घरमा अरू सदस्यहरूले जस्तै केही न केही पैसा कमाउन सक्ने बनाउँछ हामीले, केही न केही पैसा आर्जन गर्न सक्ने बनाउँछ। घर परिवारमा पनि मेरो पनि स्थान छ, मैले पनि केही कमाएको छु, मैले पनि केही गर्न सक्छु, म पनि अगाडि बढ्न सक्छु, म एउटा व्यवसायी हो, म एउटा उद्यमी हो भन्ने बनाउन सक्ने हैसियतमा पुर्याएपछि मात्रै हामी छोड्छौँ। यो चाहिँ हाम्रो निरन्तर प्रयास हुन्छ। हामी सानसाना, हामीले आँखा नपरेका तर निकै सानसाना बिजनेसहरूमा, सानसाना कामहरूमा पैसा छ अहिले, र हामी अहिले ठुल्ठुलो उद्योग खोल्ने, ठुल्ठुलो व्यवसाय गर्ने, धेरैलाई रोजगारी दिने अहिले एकछिन नसम्झौँ। हामी सुरु गरौँ, स्टार्टअपमा छौँ हामी सुरुवात गर्दै गरेपछि अब अगाडि बढ्न सकिन्छ। अझ नेपाल सरकारले गत आर्थिक वर्षदेखि नै स्टार्टअपको लागि लोन दिने व्यवस्था गरेको छ। भक्तपुर नगरपालिकाले नै तपाईँहरू उद्यमी व्यवसाय बन्न चाहनुहुन्छ भने भक्तपुर नगरपालिकाले 5 लाखसम्म लोन दिन्छ होइन। त्यो चाहिँ निश्चित समयमा एकदमै कम प्रतिशत ब्याज दरमा तिर्ने गरेर लोन दिएको छ। त्यसमा पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। अरू विभिन्न ब्याङ्कहरूले तपाईँहरू लघु उद्यम अथवा साना उद्योग गर्नको लागि निकै कम रेटमा पैसाहरू दिइराखेको छ, कम ब्याज दरमा पैसा दिइरहेको छ। भन्नु मतलब अब तपाईँहरूले आफ्नो इच्छा शक्ति मात्रै देखाउनुहोस्, आफू अगाडि बढ्नको लागि सोच मात्रै राख्नुहोस्। यो मैले प्रमाणपत्र लिनको लागि कस्तो रहेछ हेर्नको लागि भनेर म यहाँ आएको नगरपालिकाले वडाले भनेको हुनाले अथवा वडामा सूचना टाँसेको हुनाले अध्यक्षज्यूले भनेको हुनाले मात्रै भनेर नभन्नुहोस्। अब हामी तपाईँहरूलाई यसमा समाहित हुनुभयो भने हामी छोड्दैनौँ। तपाईँहरूलाई उद्यमी बनाएर, व्यवसाय बनाएर, घर परिवारमा पनि घरमुलीले जस्तो, कमाउने व्यक्तिले जस्तो ठाउँमा पुऱ्याएर छोड्ने हाम्रो लक्ष्य छ। त्यसमा तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूले इच्छा देखाउनु भयो भने हामी एकदमै 100% सक्सेस हुन्छौँ।
कुनै पनि व्यक्ति एकैचोटि ठुलो उद्यमी बन्दैन। त्यो उद्यमी बन्नको निम्ति स्टेप बाई स्टेप उसले काम गर्नुपर्छ। त्यसमा केही असफल हुन सक्छ, घाटा लाग्न सक्छ, तर तपाईँले पाएको त्यो सिप, त्यो ज्ञान, त्यो आफै एक प्रकारको सम्पत्ति हो। त्यो सम्पत्ति मार्फत अर्को सम्पत्ति बढाउने हो। त्यो आर्थिक रूपमा केही घाटा भयो भने तपाईँले प्राप्त गर्नुभएको ज्ञानबाट घाटा छैन नि, त्यो घाटामा तपाईँले थप ज्ञान प्राप्त गर्ने, ए यस्तो गरेपछि त नोक्सान हुँदो रहेछ फेरि भनेर तपाईँले गर्नुभयो भने उद्यम व्यवसायी तुरन्तै धेरै अगाडि बढेको हामी पाउँछौँ। किनभने पहिले पहिले मान्छेहरू के गर्थे भने यो व्यापार गर्दाखेरि यो अपार छ, यसमा चाहिँ हात नलगाउनु भन्छ। तर व्यापार व्यवसाय भनेको त्यो बजारलाई हेरेर गर्नुपर्ने हुन्छ। कुनै पनि काम तपाईँले उद्यम गर्दाखेरि बजारको आवश्यकतालाई ध्यान दिन सकेन भने त्यसमा नोक्सानी पनि हुन सक्छ। समाजको आवश्यकतालाई टिप्न सक्नुपर्छ, आवश्यकतालाई बुझ्न सक्नुपर्छ। व्यवसायीले आर्थिक रूपमा धेरै अगाडि बढाउँछन्। त्यसकारण हामीले सासाना उद्यमहरूबाट नै सुरु गर्नुपर्छ, जसलाई हामी लघु उद्यम भनेर भनिन्छ। त्यसबाट हामीले सुरु गर्ने हो। त्यसकारण हरेक युवालाई एउटा सिप दिनुपर्छ होइन। पढिरहेका यहाँका कलेज पढिरहेका विश्वविद्यालयमा गइरहेका विद्यार्थीलाई पनि बोलाउँदै ल है, विश्वविद्यालयको एउटा सर्टिफिकेट पनि लिए, अर्को सिपको सर्टिफिकेट पनि लिए, त्यो दुइटै प्राप्त गर्नु भनेको दुईटा खुट्टाले अगाडि बढेको मान्छे जस्तै हुन्छ भनेर अहिले कतिलाई हामी चिनिया भाषाको, कतिलाई जापानिज भाषाको, कतिलाई कुक तालिम, हेयर कटिङ तालिम, सिलाइ बुनाइ आदि आदि थुप्रै तालिमहरू हामीले दियौँ, आफ्नो चाहना अनुसारको दिइदियौँ। त्यसले के गर्छ भन्दा हामी आत्मनिर्भर भएर बाँच्नको निम्ति, उभिनको निम्ति मद्दत गर्छ, अन्त जानु पर्दैन हामी। त्यसैले हामीले काम खोजेर होइन नि, हामी काम दिने ठाउँमा पुग्ने हो। यो उद्यमी बन्यो भनेकै त्यही हो नि। उद्यमशीलता भनेको के हो भन्दा आफूले मात्रै काम गर्ने भने होइन नि, हामी आफू कामको निम्ति दौडिन्छौँ। अब यो उद्यमशील भइसकेपछि के हुन्छ भन्दा अरूलाई काम दिनेमा पुग्छौँ। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। त्यस्तो भयो भने हाम्रो समाज अगाडि बढ्छ,